ल ओके, ल गुड मर्निङ एभ्रिबडी है। ल आज चाहिँ हामी चाहिँ अब हामीले एउटा नयाँ टपिक स्टार्ट गरेका छौँ हैन। आज हामीले पढ्ने नयाँ टपिकको नाम के हो त? आइएमसिआई अथवा के त? आइएमसिआई। यसको फुल फर्म के हो त? Integrated management of childhood illness हैन। अब कहीँ आइएमसिआई लेख्छ, कहीँ कहीँ आइएमएनसिआई लेख्छ है त। र नेपालमा चाहिँ के लेख्छ त? सिबिआइएमसिआई लेख्छ। अब अहिले भनिदिन्छु के हो डिफ्रेन्स भनेर। आइएमसिआई भनेको जुन मेन प्रोग्राम हो डब्लुएचओले निकालेको, त्यो मेन प्रोग्राम भनेको आइएमसिआई हो। त्यो आइएमसिआईलाई मोडिफाई गरेर इन्डियामा चाहिँ त्यसमा चाहिँ नियोनेटलाई पनि इन्क्लुड गरेको भएर इन्डियामा आइएमएनसिआई भन्छौँ। र नेपालमा त्यो आइएमसिआईमा चाहिँ नियोनेटको प्रोग्राम, आइएमसिआई भनेको एक्चुअली चाहिँ integrated management of childhood illness हो। चाइल्डहुडको बच्चा बेलाको चाहिँ इलनेसहरूको चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्ट हो एक प्रकारको। अहिले आउँछ, म भन्छु डिटेलमा। अब त्यो डब्लुएचओले निकालेको चाहिँ चाइल्डहुड इलनेस थियो। अब इन्डियामा त्यसलाई के गर्यो, त्यसलाई चाहिँ हल्का मोडिफाई गरेर थोरै थोरै एक्सप्यान्ड गरेर थोरै इन्लार्ज गरेर त्यो चाइल्डहुड चिल्ड्रेनको सँगसँगै चाहिँ नियोनेटको यानि कि बर्थदेखि लिएर 28 डेजसम्मको नियोनेटको पनि प्रब्लमहरूलाई इन्क्लुड गरेर आइएमएनसिआई गराइदियो, integrated management of neonatal and childhood illness गराइदियो होइन। र डब्लुएचओको मेन प्रोग्राममा के थियो त? Integrated management of childhood illness मात्रै थियो। अनि इन्डियामा चाहिँ आइएमएनसिआई गरिदियो, यानि त्यसमा चाहिँ नियोनेटलाई पनि इन्क्लुड गरिदियो, integrated management of neonatal and childhood illness. अनि नेपालमा चाहिँ यसलाई मोडिफाई गरेर के बनायो त? सिबिआइएमएनसिआई, यानि कि सिबी भनेको community based integrated management of neonatal and childhood illness गराइदियो। सो तिमीले चाहिँ आइएमसिआई भन्नु, आइएमएनसिआई भन्नु र सिबिआइएमएनसिआई भनेको कुरा एउटै हो। आइएमसिआई भनेको डब्लुएचओको मेन प्रोग्राम, डब्लुएचओले आइएमसिआईलाई बनायो र सबै गभर्मेन्टहरूलाई के भन्छ, सबै देशहरूलाई के भनिदियो त? यो आइएमसिआईको प्रोटोकल, मेन प्रोटोकललाई यथावत नै राखेर तिम्रो देशमा जस्तो जस्तो कन्डिसनहरू एभाइलेबल छ त्यही हिसाबले यसलाई मोडिफाई गर, एक्सपान्ड गर र आफ्नो कन्ट्रीको लागि जुन सुइटेबल गाइडलाइन हुन्छ नि, गाइडलाइन भनेको निर्देशिका भनेको, गाइडलाइन भनेको एउटा नियम जस्तो क्या, यो रोग आएमा के के लगाउने, के के जाँच्ने, के के जाँच, के के हिस्ट्री लिने, के के इक्जामिनेसन गर्ने, के के इन्भेस्टिगेसन पठाउने, कसरी कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ एउटा काम गर्ने कार्यविधि टाइपको चाहिँ होइन, बुझ्यो नि। एउटा के त गाइडलाइन भनेको काम गर्ने चाहिँ एउटा त्यसले के दिन्छ त, यो भयो नि यो, त्यसले चाहिँ एउटा अर्डर दिने काम गर्छ गाइडलाइनले चाहिँ होइन। गाइडलाइन भनेको चाहिँ ट्रिटमेन्ट गर्ने एउटा तरिका हो, त्यसमा चाहिँ क्लियरली लेखिदिएको हुन्छ, तिमीले आफ्नो दिमाग लगाउनु पर्दैन। त्यहाँ उनीहरूले चार्ट बनाइदिएको हुन्छ कि यो भयो भने यो दिने, यो भयो भने यो दिने, त्यो गाइडलाइन याद गर्ले, यदि याद हुँदैन भने हेरेर ट्रिटमेन्ट गर्ने, सबै अफिसहरूमा झुन्डाइदिएको हुन्छ, यसमा यो गर्ने, यसमा यो गर्ने भनेर याद पनि गर्नु पर्दैन, गर्दा गर्दा आफै याद हुन्छ। सो गाइडलाइन भनेको यस्तो। अनि डब्लुएचओले आइएमसिआई बनाइदियो, त्यसपछि गएर चाहिँ हरेक कन्ट्रीलाई के भनिदियो त, तिम्रो कन्ट्रीमा चाहिँ चिल्ड्रेनहरूको इलनेसहरू, डिजिजहरू जे जे छ त्यही हिसाबले त्यसलाई आफूले मोडिफाई गरेर त्यसलाई चाहिँ लोकल्ली डेभलप गाइडलाइनहरू बनाएर ट्रिटमेन्ट गर भनेर भन्यो। डब्लुएचओको मेन ओरिजिनल प्रोग्राम के थियो त? IMCI, integrated management of childhood illness. त्यसपछि गएर अब डिफ्रेन्ट कन्ट्री वाइज मोडिफाई छ। नेपालमा यो प्रोग्रामलाई सिबिआइएमएनसिआई भनिन्छ, community based integrated management of neonatal and childhood illness. अनि इन्डियामा के भनिन्छ त? आइएमएनसिआई भनिन्छ, आइएमएनसिआई मात्र भनिन्छ, integrated management of neonatal and childhood illness भनिन्छ। ल के हो त आइएमसिआई भनेको होइन? अब यसको नामले नै केही न केही आइडिया दिन्छ हामीलाई होइन। It is IMCI भनेको के हो त? Integrated management of childhood illness, यानि कि चाइल्डहुडको चिल्ड्रेनहरूको इलनेस भनेको बच्चाहरूको चाहिँ विशेष गरी 5 वर्ष हाम्रो जति पनि चिल्ड्रेनहरूको मोर्टालिटी छ नि, म्याक्सिमम मोर्टालिटी कुन टाइममा देखेको छ त? 0 to 5 year, जन्मदेखि लिएर सुरुको 5 वर्षसम्म चाहिँ चिल्ड्रेनहरूको मोर्टालिटी एकदमै बढी हुँदो रहेछ क्या। टोटल चिल्ड्रेनहरूको चाहिँ 15, टोटल चिल्ड्रेनहरू चाहिँ चिल्ड्रेन के अरे बाल बच्चा अवस्था पार नगरुन्जेलसम्म चाहिँ सबभन्दा बढी मर्ने चान्स कति उमेरको लागि हुँदो रहेछ त भन्दाखेरि चाहिँ जन्मेदेखि सुरुको 5 वर्षमा चाहिँ बच्चाको चाहिँ मोर्टालिटी के हुँदो रहेछ, एकदमै हाई छ। So under 5 mortality rate is very very high in the world. किन? किनभने चाहिँ जन्मदेखि 5 वर्षको बच्चाको कस्तो हुन्छ त, हरेक डिजिजप्रति कस्तो हुन्छ त, उनीहरू ससेप्टेबल हुन्छ कि उनीहरूलाई चाहिँ हरेक डिजिजले चाँडै एट्याक गर्छ, त्यो डिजिजले चाँडै उनीहरूलाई एकदमै सिकिस्तग्रस्त गराउँछ र त्यो डिजिजले चाँडै उसको चाहिँ ज्यान पनि लिन सक्ने भएको भएर चाहिँ जन्मदेखि लिएर सुरुको 5 वर्ष चाहिँ बच्चाको लागि एकदमै डेन्जरस पिरियड हो। यो पिरियडमा उसको मोर्टालिटी हुने चान्स एकदमै हाई देखिएको छ। सो अब डब्लुएचओले के देख्यो त, अब जति पनि चिल्ड्रेनको मोर्टालिटी हुने देखाएको छ त्यसको म्याक्सिमम कति हुँदो रहेछ त, 5 इयर्सभन्दा कम एजमा भएको देखेको छ उसले। सो त्यही भएर चाहिँ के देख्दा डब्लुएचओले के सोच्यो भन्दाखेरि चाहिँ यदि चाइल्डहुडको, यदि चिल्ड्रेनहरूको मोर्टालिटी रेट घटाउनु पर्ने छ भने सबभन्दा इम्पोर्टेन्ट के त, अन्डर 5 मोर्टालिटी रेट चाहिँ हामीले कन्ट्रोल गर्नै पर्छ। यानि कि यदि ओभरअल चिल्ड्रेनको मोर्टालिटी रेट घटाउनु पर्ने छ भने हामीले 5 वर्षभन्दा मुनिको बच्चाहरूको मृत्युदर घटाउनै पर्छ। यदि 5 वर्षभन्दा मुनिको बच्चाहरूको मृत्युदर घट्यो भने ओभरअल रूपमा चाहिँ चिल्ड्रेनहरूको चाहिँ मृत्युदर आफै घट्ने देखिएको छ। किन के भन्दाखेरि चाहिँ म्याक्सिमम् डेथ कहिले हुन्छ त? 0 to 5 इयरमा हुने रहेछ। डब्लुएचओले यो सोचेर एउटा के गराइदियो, एउटा चाहिँ प्रोग्राम बनायो, र यसको नाम के राखिदियो त? Integrated management of childhood illness भनेको चाहिँ जुन चाइल्डहुडको चाहिँ विशेष गरी 0देखि लिएर 5 इयर्ससम्मको बच्चाहरूको जुन कमन कमन चाइल्डहुड इलनेसहरू हुन्छ नि, सबै कमन भनेको जुन चाहिँ एकदमै बढी मात्रामा देखिन्छ, सबभन्दा कमन कज हो, तिनीहरूको लागि चाहिँ एउटा म्यानेजमेन्ट गर्ने एउटा स्ट्राटेजी, एउटा रणनीति बनाइदियो। रणनीति बनाइदिएर एउटा गाइडलाइनहरू बनाइदियो, त्यसलाई प्रिन्ट गरेर त्यो प्रोग्राम चाहिँ हरेक कन्ट्रीमा गएर के गरिदियो त? लागू गरिदियो। ल, अब यो चिल्ड्रेनहरूको चाहिँ जुन मेन मेन प्रब्लमहरू छ, यो प्रब्लमलाई चाहिँ यसरी यसरी एसेस गर्ने, यसरी यसरी इन्भेस्टिगेसन गर्ने, यसरी यसरी ट्रिटमेन्ट गर्ने भनेर एउटा प्लान गरायो, होइन? यही प्लानलाई हामीले के भनेर चिनिन्छ त? हामीले त्यसलाई आइएमसिआई भनेर चिन्छौँ। अब यसको नामको अगाडि आई भन्ने वर्ड छ, यानि कि इन्टिग्रेटेड। के हो त इन्टिग्रेटेड भनेको? इन्टिग्रेटेड भनेको कस्तो भन्दाखेरि चाहिँ इन्टिग्रेटेड भनेको चाहिँ कम्बाइन्ड एप्रोच हो क्या, कम्बाइन्ड एप्रोच है त। अब जेनरली तिम्रो मैले भर्खर के भने अन्डर 5 मोर्टालिटी, 5 वर्षभन्दा मुनिको बच्चाहरूको जुन डेथ रेट हुन्छ नि, त्यसमा डेथ गराउने तिन चारवटा कारण सबभन्दा बढी कमन देखिएको छ। के के हुन्छ तिनीहरू? फर्स्ट अफ अल के त? एउटा भनेको चाहिँ diarrhea. Diarrhea is the one of the leading cause of mortality in under 5 children, होइन? सो डायरिया एकदमै कमन कज देखिएको छ विश्वभरि, अफ्रिकाहरूमा, साउथ इस्ट एसियाहरूमा, नेपाल, इन्डिया, बङ्गलादेशहरूमा, होइन? Diarrhea is the one of the commonest cause. त्यसपछि गएर के त? निमोनिया। निमोनियाले पनि के छ भन्दाखेरि चाहिँ बच्चाको चाहिँ ज्यान जाने देखिएको छ, होइन? त्यसपछि गएर मालन्युट्रिसनले ज्यान जाने देखिएको छ। त्यसपछि गएर अरू के त? अरू अरू कमन डिजिजहरू के के छन् त? Serious bacterial infection. Serious bacterial इन्फेक्सनमा के के पऱ्यो त? सेप्टिसेमिया पर्न सक्छ, मेनिन्जाइटिस पर्न सक्छ, होइन? जे पनि पर्छ। सो सिरियस ब्याक्टेरियल इन्फेक्सनले ज्यान जान सक्ने भयो। त्यसै गरी चाहिँ सिभियर एनिमियाले गर्दाखेरि पनि जान सक्ने भयो उसको ज्यान चाहिँ, होइन? सो यस्तो यस्तो कमन डिजिजहरू। त्यसै गरी चाहिँ मिजल्सले पनि उसको ज्यान जान सक्ने चान्स बढिरहने भयो। सो यस्तो यस्तो कमन डिजिज जुन चाहिँ टप 5 मोर्टालिटीको कजहरू छ, यिनीहरूलाई ट्रिट गर्नको लागि डब्लुएचओले के गर्यो त? एउटा म्यानेजमेन्टको स्ट्राटेजी निकालिदियो। त्यो म्यानेजमेन्टको स्ट्राटेजी कस्तो निकालिदियो? उसले चाहिँ इन्टिग्रेटेड निकालिदियो, यानि कि कम्बाइन्ड सबै डिजिजलाई हामीले कम्बाइन्ड एप्रोचबाट एउटै गाइडलाइनबाट ट्रिट गर्ने क्या। यानि कि हरेक डिजिजलाई अलग अलग ट्रिटमेन्ट गर्ने होइन, एउटै गाइडलाइनबाट हामीले सबै डिजिज हेर्छौँ। यानि कि तिम्रो यदि 5 वर्षभन्दा मुनिको बच्चा चाहिँ तिम्रो आइएमसिआई प्रोटोकल अनुसार तिमीसँग जाँच गर्न आयो भने र त्यसलाई सपोज डाइरिया मात्रै छ, त्यसलाई डाइरिया मात्रै छ भने तिमीले त्यसलाई डाइरिया मात्रै ट्रिट गरेर पठाउँदैनौ। डाइरियाको लागि चाहिँ ओआरएस मात्रै तिमीले दिएर पठाउँदैनौ। तिमीले आइएमसिआई गाइडलाइनमा डब्लुएचओले जे जे भनेछ सबै कुरा चेक गर्छौ। त्यसमा के भन्छ डब्लुएचओले? यदि बच्चा चाहे डाइरिया भएर आओस्, चाहे एआरआई भएर आओस्, एक्युट रेस्पिरेटरी इन्फेक्सन अथवा निमोनिया भएर आओस्, चाहे मेनिन्जाइटिस भएर आओस्, चाहे एनिमिया भएर आओस्, चाहे मालन्युट्रिसन भएर आओस्, तिमीले चेक चाहिँ सबै चिजको लागि चेक गर्नुपर्छ र जे जे हुन्छ सबलाई ट्रिट गर्ने, इन्टिग्रेटेड तरिकाले तिमीले ट्रिट गर्नुपर्छ। यानि कि फर इक्जाम्पल एउटा बच्चा तिम्रो केसमा चाहिँ डाइरिया भएर आयो, त्यसलाई सम डिहाइड्रेसन छ, तिमीले त्यसलाई ट्रिट गर्न थाल्यौ प्लान बीबाट। प्लान बीबाट ओआरएसतिर तिमीले ओआरएस चाहिँ ओरल रुटबाट दिएर 75 ml per kg 4 आवरको ड्युरेसनमा गएर तिमीले चाहिँ प्लान बीबाट ट्रिट गर्यौ। अब प्लान बी ट्रिट गर्दा तिमीले घर पठाउँदैनौ, त्यो बच्चालाई तिमीले कम्प्लिट एसेसमेन्ट गर्छौ, सबै चिज गर्छौ। त्यो बच्चालाई चाहिँ मालन्युट्रिसन छ छैन भनेर चेक गर्नको लागि तिमीले के गर्छौ? एन्थ्रोपोमेट्रीहरू गर्छौ, वेट फर हाइट गर्छौ, हाइट फर एज गर्छौ, होइन? वेट फर एज गर्छौ, अनि एमयुएसए पनि निकाल्छौ, यो चेक गर्छौ। अब यहाँ मालन्युट्रिसन छ भने फेरि मालन्युट्रिसनको लागि पनि तिमीले ट्रिट गर्छौ। त्यसपछि गएर फेरि अब डाइरिया सँगसँगै एआरआईको सिम्टमको लागि पनि चेक गर्छौ, ब्रिदिङ रेट चेक गर्छौ, फिभर छ कि छैन चेक गर्छौ, चेस्ट इन्ड्रइङ छ कि छैन हेर्छौ, कफ छ कि छैन हेर्छौ, कोल्ड छ कि छैन हेर्छौ, होइन? अरू जेनरल डेन्जर साइन छ कि छैन त्यो हेर्छौ। यदि त्यो पनि छ भने तिमी डाइरिया सँगसँगै एआरआईलाई पनि ट्रिट गर्छौ। त्यसै गरेर तिमीले एनिमिया पनि चेक गर्छौ। कसरी एनिमिया चेक गर्छौ? तिमीले चाहिँ यो प्यालरहरू हेरेर, यो पाल्मर प्यालरहरू हेरेर, आईको प्यालरहरू हेरेर तिमीले एनिमिया पनि चेक गर्छौ, होइन? यो भयो। अनि त्यसपछि गएर सिरियस ब्याक्टेरिया इन्फेक्सनको कुनै साइन सिम्टम छ कि छैन, स्किन इन्फेक्सन छ कि छैन, फिभर छ कि छैन, भमिटिङ छ कि छैन, होइन, सिजर छ कि छैन, त्यो पनि हेर्छौ। हो, तिमीले एउटा डिजिज मात्र लिएर आयो भने पनि तिमीले सबै चिजलाई एकैचोटि ट्रिटमेन्ट गर्छौ। छ भने एकैचोटि ट्रिट गर्छौ, छैन भने चेक गरेर कन्फर्म गरेर छोडिदिन्छौ। यसलाई हामीले चाहिँ यसलाई हामीले के भन्यो त? Integrated management of child illness भन्यो। किन इन्टिग्रेटेड गर्नु पर्यो त? WHO किन यस्तो बेकुफ छ कि एउटा रोग लागेकोलाई त एउटा मात्र ट्रिट गरेर पठाए त हुन्थ्यो नि, किन बेकार टाउको दुखाउने?
किन होला भन त? डब्लुएचओले, WHO तिमीलाई लाग्ला नि त, WHO कस्तो मूर्ख हो, एउटा रोग लागेकोलाई किन दुईवटा ट्रिटमेन्ट गर्नु पऱ्यो भनेर। अब यसको बेसिस यही नै हो। जेनरली जुन चिल्ड्रेनहरूमा जुन मैले जुन अघि नै टप 5 मोर्टालिटीको कजहरू भने नि होइन, के के थियो त? निमोनिया, डायरिया, मालन्युट्रिसन, एनिमिया र के त सिरियस ब्याक्टेरियल इन्फेक्सन, त्यसमा मेनिन्जाइटिस पनि पर्न सक्यो। सो के छ भन्दाखेरि चाहिँ यो के देखिएको छ भन्दाखेरि चाहिँ यदि चिल्ड्रेनहरूमा, यदि बच्चाहरूमा चाहिँ यो मध्ये कुनै एउटा पनि डिजिज छ भने चाहिँ ऊ यति प्रिडिस्पोज भएको हुन्छ कि उसलाई त्यो सँगसँगै चाहिँ अर्को डिजिज पनि हुने चान्स एकदमै प्रबल सम्भावना रहिरहन्छ क्या। जेनरली बच्चाहरूको इलनेस चाहिँ के देखेको छ त, एउटा सिङ्गल सिङ्गल नआएर डिजिज पनि कम्बाइन्ड रूपमा आउनु देखिएको छ कि। जस्तो म त त्यत्रो बारम्बार तिमीहरूलाई पढाइसकेको छु, डिजिज पनि के हुन्छ एक्लै आउँदैन, उसलाई पनि साथी चाहिन्छ होइन। जस्तो फर इक्जाम्पल म तिमीलाई बारम्बार पढाएँ, जस्तो बारम्बार क्रोनिक डायरिया हुने बच्चालाई के हुन्छ, मालन्युट्रिसन हुन्छ। त्यसै गरी मालन्युट्रिसन डायरिया उसलाई छैन, उसलाई खान नपाएर मालन्युट्रिसन भयो। यदि खान नपाएर मालन्युट्रिसन भयो भने उसलाई डायरिया पनि हुनसक्छ। किन? मालन्युट्रिसनमा भिटामिन बी कम्प्लेक्सको डिफिसियन्सी हुन्छ, त्यसपछि गएर जिङ्कको डिफिसियन्सी हुन्छ, अरू कुराको डिफिसियन्सी हुन्छ, त्यसले गर्दा पनि के हुन्छ त डायरिया भइदिन्छ। सो डायरियाले मालन्युट्रिसन पनि गराउन सक्छ, मालन्युट्रिसनले डायरिया पनि गराउन सक्छ। यो प्रिन्सिपल बुझ है, प्रिन्सिपल बुझ, नोट त लेख्न बुझ्न घोक्न त छँदैछ। यसरी कसरी यसरी तिमीलाई चाहिँ अलिक डिटेलमा चाहिँ अलि बुझ्यो भने चाहिँ अलिक इक्जाममा सजिलो हुन्छ है त। ल के देखियो त भन्दाखेरि तिम्रो चाहिँ जेनरली बच्चाहरूमा चाहिँ
जिङ्क भिटामिन बी कम्प्लेक्सले डाइरिया गराउँछ, त्यो कम भयो भने डाइरिया हुन्छ।
डिफिसियन्सी गराउँछ, मजाले गराउँछ, पढेन तिमीले? जस्तो भिटामिन बी कम्प्लेक्सको डिफिसियन्सीमा डायरिया, डर्माटाइटिस, डिमेन्सियाहरू गराउँछ नि नियासिनको डिफिसियन्सीले होइन। थाइमिनहरूको कमी भयो भने राइबो, हजुर ए किन भनेको यस्तो हुन्छ, सुन सुन सुन, किन भन्दाखेरि चाहिँ जुन हाम्रो एपिथेलियल सेलहरू हुन्छ नि, जस्तो हाम्रो इन्टेस्टाइनको म्युकोसा केले बनाएको हुन्छ त?
किन होला भिटामिन बी?
एपिथेलियल सेलले बनाएको हुन्छ होइन। पढ्यो होला नि, भिलाइ भनेको के एक प्रकारको कलोमनार एपिथेलियल सेल हो नि त। एपिथेलियल सेलहरूको चाहिँ फङ्सनिङ हुनको लागि, त्यसको चाहिँ त्यो रेप्लिकेट हुनको लागि, मल्टिप्लाई हुनको लागि, एपिथेलियल सेलहरू ग्रोथ एन्ड डेभलपमेन्ट हुनको लागि पनि भिटामिन ए चाहिन्छ, vitamin A, vitamin B complex चाहिन्छ। भिटामिन बी कम्प्लेक्समा विशेष गरी राइबोफ्लेभिनहरू चाहिन्छ, थाइमिनहरू चाहिन्छ, त्यस पछाडि गएर तिम्रो चाहिँ यो नियासिनहरू चाहिन्छ, यिनीहरू चाहिन्छ क्या। त्यसै गरी हाम्रो चाहिँ बायोटिन पनि चाहिन्छ, vitamin B7 biotin, niacin B3 चाहिन्छ होइन। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ के अरे राइबोफ्लेभिनहरू चाहिन्छ, अनि त्यसपछि गएर भिटामिन ए पनि चाहिन्छ। इन्टेस्टाइनको एपिथेलियल सेलहरूको चाहिँ ग्रोथ र डेभलपमेन्टको लागि, ग्रोथ र मल्टिप्लिकेसनको लागि यो पनि चाहिन्छ र जिङ्क पनि चाहिन्छ। अब यदि यो मध्ये कुनै पनि एउटा कुरा कमी भयो भने के हुन्छ, एपिथेलियल सेलहरू के हुन्छ त, एपिथेलियल सेलहरू ग्रो हुन सक्दैन, मल्टिप्लाई हुन सक्दैन, प्रोलिफरेट हुन सक्दैन। अनि एपिथेलियल सेलहरू के हुन्छ त, मर्न थाल्छ। इन्टेस्टाइनको एपिथेलियल सेल के हुन्छ, एट्रोफी हुन्छ, मर्न थाल्छ। अब हाम्रो न्युट्रिएन्ट एब्जर्ब गर्ने काम कसको हो त? इन्टेस्टाइनको एपिथेलियल सेलको हो। अब यो न्युट्रिएन्टहरू जिङ्कहरू, vitamin A, vitamin B complex पायो भने के हुन्छ, हाम्रो इन्टेस्टाइनको एपिथेलियल सेलहरू के हुन्छ, एट्रोफी हुन्छ, सुक्न थाल्छ र मर्न थाल्छ। अब न्युट्रिएन्ट एब्जर्ब गर्ने सेल नै यदि मऱ्यो भने के हुन्छ, हाम्रो न्युट्रिएन्ट एब्जर्ब हुन्छ त? हुँदैन। अब त्यो हाम्रो एब्जर्ब नभएको न्युट्रिएन्ट चाहिँ डायरियाको रूपमा चाहिँ पखालेर जान्छ। कारण चाहिँ त्यही हो, भिटामिन ए, भिटामिन एमा डायरिया हुनु, भिटामिन बी कम्प्लेक्समा डायरिया हुनु कारण चाहिँ, र जिङ्क डिफिसियन्सीमा डायरिया हुनु त्यही हो। किन एपिथेलियल सेलको फङ्सनिङको लागि चाहिँ vitamin A, vitamin B complex र जिङ्कको एकदमै इम्पोर्टेन्ट रोल छ। त्यही भएर डायरियामा जिङ्क दिने कारण के हो त? अस्ति मैले तिमीलाई लेखाउँछु, अस्ति तिमीहरूलाई एजीमा एक्युट ग्यास्ट्रोइन्ट्राइटिसमा अस्ति मैले तिमीहरूलाई त्यो हामीले डिहाइड्रेसनको मात्रै ट्रिटमेन्टको बारेमा पढ्यो। हामीले चाहिँ त्यो के अरे डायरियाको ट्रिटमेन्टको बारेमा चाहिँ हामीले चाहिँ जिङ्क पनि दिनुपर्छ, एन्टिबायोटिक पनि दिनुपर्छ भनेर हामीले त्यो पढेको छैनौँ। हामीले आइएमसीआईमै पढ्छौँ, त्यो कुरा केही गर्नु पर्दैन है त। मैले यही पढाउँछु नि, त्यति बेला छोडिदिएको थिएँ। सो दिनुपर्छ किन जिङ्कले चाहिँ एपिथेलियल सेलको चाहिँ फङ्सनिङको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गरेको छ। बुझ्यो मनिष भाइ, किन चाहिँ इम्पोर्टेन्ट?
हजुर।
ल म कहाँ भन्दै थिएँ त, इन्टिग्रेट किन गर्नु पर्थ्यो, एक्लै ट्रिट गरे हुन्थ्यो भन्ने कुरा म लजिक दिइरहेको छु होइन। जेनरली के हुन्छ, एउटा डिजिज भएको बच्चामा अर्को डिजिज हुने चान्स एकदमै कमन देखिएको छ होइन। जस्तो मालन्युट्रिसनले गर्दा पनि एनिमिया डायरिया हुन्छ, डायरियाले गर्दा पनि के हुन्छ, मालन्युट्रिसन हुन्छ होइन। त्यो छ। त्यसै गरी चाहिँ मालन्युट्रिसनमा एनिमिया पनि हुने चान्स बढी हुने भयो, मालन्युट्रिसन भएको बच्चालाई एनिमिया हुने चान्स बढी हुने भयो होइन। त्यसपछि गएर निमोनिया हुने मान्छेले पनि फेरि मालन्युट्रिसन हुने चान्स बढी हुन्छ। किन क्रोनिक निमोनिया भइरहेको भने चाहिँ त्यो निमोनियासँग फाइट गर्दा गर्दा उसको इनर्जी जति सकिन्छ, क्यालोरी र प्रोटिन सकिन्छ, अनि त्यसले गर्दा उसलाई के हुन्छ त, उसलाई मालन्युट्रिसन हुने चान्स बढी हुने भयो। त्यसपछि गएर मालन्युट्रिसनमा एनिमिया पनि हुने चान्स बढी हुन्छ। मालन्युट्रिसनमा के भयो तिम्रो चाहिँ, मालन्युट्रिसनमा चाहिँ सिरियस ब्याक्टेरिया इन्फेक्सन पनि हुने चान्स बढी हुन्छ। हो, त्यही कारणले गर्दाखेरि चाहिँ डिजिज पनि तिमीसँग कम्बाइनै भएर आउँछ। त्यही भएर तिमीले कम्बाइन पनि ट्रिटमेन्ट पनि तिमीले कम्बाइन गरेर गऱ्यो भने के भयो त? यसको चाहिँ अलिकति एफिसियन्सीको रेट बढी भयो। जस्तो अब आज तिमीले के अरे आज तिमीसँग मालन्युट्रिसनको प्रब्लम लिएर आयो, उसलाई सपोज निमोनिया पनि थियो अरे, एआरआई पनि थियो अरे, तिमीले मालन्युट्रिसन मात्रै ट्रिट गरेर पठाइदियो। अब एआरआई फेरि एआरआईको लागि फेरि फेरि आउनुपर्छ। अब त्यो तिम्रो एआरआई ट्रिट नभएसम्म मालन्युट्रिसन निको हुनेवाला छैन नि त। सपोज आज तिम्रोमा एआरआई लिएर आयो अरे, एआरआईको लागि तिमीले एमोक्सिलिन दियो, 5 दिनको लागि निको भयो अरे। तर उसलाई सपोज मालन्युट्रिसन पनि थियो अरे क्या, उसलाई मालन्युट्रिसन पनि थियो अरे। तिमीले मालन्युट्रिसन तिमीले हेरेनौ, तिमीले चेक गरेनौ, तिमीले वेट लिएनौ, हाइट लिएनौ, तिमीले MUAC mid upper arm circumference तिमीले लिएनौ अरे सपोज। अब के हुन्छ? उसको निमोनिया, यसको एआरआई त ठिक छ, 5 दिनको एमोक्सिलिन ठिक होला, तर उसको निमोनिया त छँदैछ नि त। जबसम्म उसको निमोनिया रहिरहन्छ, उसलाई डाइरिया हुन्छ, उसलाई चाहिँ निमोनिया, उसलाई चाहिँ जबसम्म उसलाई चाहिँ के अरे मालन्युट्रिसन रहिरहन्छ, मालन्युट्रिसनलाई ट्रिट गरेन भने चाहिँ मालन्युट्रिसन रहिरह्यो भने उसलाई चाहिँ पछि पछि गएर फेरि के छ भन्दा चाहिँ फेरि एआरआई हुने चान्स, फेरि डाइरिया हुने चान्स बढी हुने भयो नि त। हो, तिमीले एकैचोटि तिमीले सबै डिजिजलाई इन्टिग्रेटेड तरिकाले ट्रिटमेन्ट गऱ्यो भने चाहिँ चिल्ड्रेनको डिजिजलाई तिमीले सजिलै सजिलै तिमीले कम खर्चमा एकैचोटिमा तिमीले ट्रिट गर्न सक्ने भयो। एउटा यो हुने भयो। र यसले के भयो? चिल्ड्रेनको ग्रोथ र डेभलपमेन्टको लागि पनि हेल्प गर्ने भयो। किन? तिमीले चाहिँ एकैचोटि एकैचोटि ट्रिट गर्दाखेरि उसको कुनै पनि डिजिज, कुनै कुनै त्यहाँ सिरियस डिजिजहरू चाहिँ उसको बडीमा रहने भयो, जसले गर्दा उसलाई चाहिँ ग्रोथ र डेभलपमेन्ट गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। हो, यही लजिकले गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्टको एप्रोच डब्लुएचओले लिएर आएको हो। अलग अलग ट्रिट नगरेर हामीले कम्बाइन्ड एप्रोचबाट सब एउटै एउटा चिल्ड्रेनको सबै डिजिजलाई एउटै गाइडलाइनबाट हामीले ट्रिट गर्ने, जे जे हुन्छ पहिला खोज्ने, मेन काम भनेको खोज्ने, खोज्ने। त्यो खोज्ने प्रक्रियालाई हामीले के भन्छौँ त? एसेसमेन्ट भन्छौँ। पहिला खोज्नु पऱ्यो नि त। खोज्ने, भेटेर भने ठिक छ, छैन भने ट्रिट गर्नु परेन, छ भने जे जे छ सबलाई ट्रिट गर्ने, तर खोज्नु चाहिँ सबै खोज्नुपर्छ। लजिक चाहिँ यही हो है त। खोज्न सबै खोज्नुपर्छ। ल, भयो भयो। अनि भर्खर रोक्यो, अहिलेसम्म भएको थियो, 30 सेकेन्ड अगाडिसम्म भएको थियो। ल, ठिक छ। ल प्रतिभा, बुझे बुझेनौ के रहेछ इन्टिग्रेटेड म्यानेजमेन्ट भनेको? सविता, बुझ्यौ?
हजुर सर।
के रहेछ त आइएमसिआईमा इन्टिग्रेटेड भन्ने वर्डको मिनिङ के रहेछ?
बुझ्यौँ सर।
आइएमसीमा इन्टिग्रेट म्यानेजमेन्टको भनेको मतलब कुनै एउटा मात्र रोग लिएर आएको छ भनेपछि त्यसलाई मात्र नहेर्ने कि त्यो एउटा मतलब डिजिजलाई मात्र नहेरेर कि सबै डिजिजहरू यो पनि हुन सक्ला, यो पनि भनेर सबै चेक गर्न पर्यो।
गुड, होइन? हो, यही एप्रोचलाई हामीले के भन्छौँ त? इन्टिग्रेटेड म्यानेजमेन्ट भन्छौँ। अब यसकै चाहिँ डब्लुएचओले अलग अलग गाइडलाइन बनाइदिएको छ, होइन? तिमीले दिमाग लगाउनु पर्दैन, तिम्रो काम भनेको हेर्ने, खोज्ने, छ भने ट्रिट गर्ने, होइन भने पठाइदिने, यति काम हो। यसलाई हामीले चाहिँ इन्टिग्रेटेड यही इन यो इन्टिग्रेटेड यो आइएमसिआईमा सबभन्दा इम्पोर्टेन्ट वर्ड नै आईको सबभन्दा मिनिङ, I भन्ने वर्डकै सबभन्दा इम्पोर्टेन्ट मिनिङ छ क्या। इन्टिग्रेटेड वर्ड नै यसको सबभन्दा इम्पोर्टेन्ट के हो। नत्र म्यानेजमेन्ट त हामीले पहिला पनि त यो आउनुभन्दा पहिला पनि त हामीले गरेकै छैन त, हामीले पढेकै हो नि त, होइन? हामीले एआरआई पनि पढ्यौँ, डाइरिया पनि पढ्यौँ, मालन्युट्रिसन पनि पढ्यौँ, इन्फेक्सन पनि पढिसकेका छौँ, एनिमिया पनि पढिसकेका छौँ, सबै पढिसकेका छौँ। हामीलाई ट्रिटमेन्ट त हामीलाई थाहा छ, तर हामीले के पढाएको छौँ त? अलग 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 पढाएको छौँ। पहिला एकचोटि आइएमसी, एकचोटि एनिमियालाई ट्रिटमेन्ट गर्ने पढ्यौँ, एकचोटि डाइरिया पढ्यौँ। तर अब के गर्ने त? एकैचोटि ट्रिटमेन्ट गर्ने छ भने जे जे हुन्छ सबै ट्रिटमेन्ट गर्ने। सपोज उसलाई मालन्युट्रिसन पनि चलिरहेको छ भने अब मालन्युट्रिसनको ट्रिटमेन्ट के गर्नु पऱ्यो त? त्यही सेम, तिमीले चाहिँ F75 अथवा F100 दिने, त्यसपछि गएर तिमी 10% डेक्स्ट्रोज दिने, वार्मिङ गर्ने, हाइपोथर्मियालाई प्रिभेन्ट गर्नको लागि वार्मिङ गर्ने, एन्टिबायोटिक्सहरू दिने, होइन, माइक्रोन्युट्रियन्टहरू दिने, क्याल्सियम जिङ्कहरू दिने, यसरी मालन्युट्रिसन ट्रिट गर्छौ। र त्यो सँगसँगै एआर ए के अरे मालन्युट्रिसनसँगै यदि एआरआई छ भने तिमीले एमोक्सिलिन दिन्छौ, होइन, अनि त्यसपछि कफ एन्ड कोल्डको ड्रगहरू दिन्छ। त्यो सँगसँगै यदि सपोज उसलाई डिहाइड्रेसन पनि छ भने के दिन्छौ त? ओआरएस दिन्छौ। एनिमिया पनि छ भने आइरन र फोलिक एसिड दिन्छौ, होइन? हो, त्यही कारणले त्यही त्यही यसरी चाहिँ हामीले कम्बाइन गरेर ट्रिटमेन्ट गर्ने स्ट्राटेजी भएको भएर यसलाई चाहिँ हामीले चाहिँ integrated management of child illness भनेको एकदम इम्पोर्टेन्ट कुरा छ है। आइएमसिआई अब सर हेर्दा चाहिँ आइएमसिआई आइएमसिआई भन्छ, होइन, तर आइएमसिआईमा इन्टिग्रेटेड भनेको मिनिङ के रहेछ भन्दा चाहिँ सबै सबै चाइल्डहुड चिल्ड्रेनको चाहिँ कमन कमन इलनेसलाई चाहिँ हामीले एकैचोटि एउटै एप्रोचबाट ट्रिटमेन्ट गर्ने भएको भएर चाहिँ हामीले चाहिँ इन्टिग्रेटेड भने है त। ल, अब यो नोट तिमीहरूलाई अलिकति लामै भयो, नोट अलिकति पछि पनि काम लाग्छ है। पछि तिमीहरू चाहिँ डब्लुएचओको यो के अरे थर्ड नोटलाई के अरे अलिकति सम्हालेर राख। पछि तिमीहरूको चाहिँ यो थर्ड इयर सिद्धेपछि पनि लोकसेवालाई फाइट फाइट गर्दा बेला चाहिँ सिबिआइएमसिआईको बारेमा चाहिँ तिमीहरूलाई लोकसेवा इक्जाममा धेरै सोध्छ। यसको बारेमा चाहिँ थ्योरी चाहिँ वर्किङ नलेज तिमीहरूलाई चाहिँ हुनुपर्छ। नेपालको सिबिआइएमसिआई प्रोग्राम जुन WHO, जुन नेपाल गभर्मेन्टले लिएर आएको छ, त्यो के हो भनेर बुझ्नको लागि है त। ल, यो भयो।
सो आइएमसिआईको सबभन्दा इम्पोर्टेन्ट गोल भनेको के हो त, यसको पर्पोज के हो त, यसको एम भनेको, यसको टार्गेट भनेको, मेन भनेको जसरी हुन्छ अन्डर 5 मोर्टालिटीलाई चाहिँ घटाएर छोड्ने भनेको यदि सपोज 5 वर्ष यदि अन्डर 5 मोर्टालिटी रेट सपोज तिम्रो यदि अहिले करेन्टली 50 पर थाउजन्ड छ भने त्यसलाई घटाएर 20-30मा लिएर आउने कि भनेको अन्डर 5 5 वर्षभन्दा कम एजका बालबालिकाहरूको जुन मृत्यु दर छ नि त्यसलाई घटाउने काम नै यसको के हो त, यो चाहिँ हाम्रो चाहिँ आइएमसिआईको। किन भन्दा चाहिँ 5 वर्षभन्दा कम एजको बच्चाहरूको मर्ने चान्स अरूको भन्दा बढी देखिएको छ किन, because they are highly susceptible, उनीहरू इमेच्योर पनि हुन्छ, उनीहरूको इम्युन सिस्टम पनि इमेच्योर हुन्छ, उनीहरूलाई चाहिँ डिजिजले एट्याक गर्ने चान्स पनि बढी हुन्छ। त्यही भएर चाहिँ तिमीले अन्डर 5 5 वर्षभन्दा मुनिको बच्चाहरू तिमीले बचाउन सक्यो भने 5 वर्ष पछाडि त्यो बच्चा मर्ने चान्स धेरै कम हुन्छ क्या। 5 वर्ष सुरुको 5 वर्ष कट्यो भने जेनरली उसको बाँच्ने चान्स धेरै नै हाई हुन्छ। सो तिमीले चाइल्डहुड मोर्टालिटी रेट घटाउनको लागि चाहिँ तिमीले चाहिँ अन्डर 5 मोर्टालिटी रेट र नियोनेटल मोर्टालिटी रेट तिमीले घटाउनै पर्छ। र आइएमसिआईको एउटै टार्गेट भनेको के हो त, चिल्ड्रेनको बच्चाहरूको चाहिँ 5 वर्षभन्दा कम मुनिको चाहिँ बच्चाहरूको मृत्यु दर चाहिँ घटाउने नै घटाउने, त्यो एउटा टार्गेट भइहाल्यो। अनि त्यसपछि त्यो अब मृत्यु दर घटाउने र चिल्ड्रेन र बच्चाहरूको चाहिँ के त इलनेसहरू, चाइल्डहुड जुन मर्बिडिटी भन्छ नि, चाइल्डहुड मर्बिडिटी भनेको चाइल्डहुड इलनेस भन्नु खोज्छ। चाइल्डहुड इलनेसलाई अब ज्यान नलिने टाइपको पनि क्या, अब ज्यान लिनेवाला त ठिकै छ, ज्यान लिइहाल्छ होइन, तर ज्यान नलिने टाइपको इलनेसले पनि के गर्छ, उसलाई चाहिँ लामो समयसम्म रहिरह्यो भने उसलाई चाहिँ मर्बिड गराउँछ नि त, उसलाई सिक गराइरहन्छ नि त। अब यदि कोही बच्चा लामो समयसम्म सिक भयो भने उसको ग्रोथ र डेभलपमेन्ट हुन सक्दैन होइन, उसको ग्रोथ र डेभलपमेन्ट नभएपछि के हुन्छ, उसको ओभरअल पछि गएर उसको चाहिँ एडल्ट लाइफमा पनि उसको चाहिँ शारीरिक र मानसिक विकास हुन सक्दैन, ऊ अरूको तुलनामा के हुन्छ त पछि रहिरहन्छ। सो त्यो चाइल्डहुड पिरियडमा यदि बच्चाको इलनेसलाई, चाइल्डहुड पिरियडमा बच्चाको चाहिँ डिजिजलाई तिमीले एडिक्वेट र टाइमली र एडिक्वेटली तिमीले ट्रिटमेन्ट गर्यो भने के हुन्छ त, बच्चाको ग्रोथ र डेभलपमेन्ट इजिली हुने भयो। अब डिजिज नभइसकेपछि, डिजिज नभएपछि बच्चाको ग्रोथ र डेभलपमेन्ट त सजिलै हुन सक्ने भयो नि त। हो त्यही तिमीले डिजिजलाई कन्ट्रोल गर्ने र बच्चाको ग्रोथ र डेभलपमेन्टलाई हेल्प गर्ने, बच्चाको ग्रोथ र डेभलपमेन्ट हेल्प गरिसकेपछि पछि गएर उसको चाहिँ एडोलेसेन्ट पिरियडमा र एडल्ट लाइफमा चाहिँ उसको चाहिँ के छ, उसको चाहिँ फिजिकल र मेन्टल डेभलपमेन्टको लागि पनि यसले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्ने भयो क्या। सो मेन टार्गेट भनेको, यसको मेन गोल भनेको चाहिँ अन्डर 5 मोर्टालिटी रेट र नियोनेटल मोर्टालिटी रेटलाई घटाउने। अर्को भनेको चाहिँ डिजिजहरूलाई कन्ट्रोल गरेर चाहिँ यसको के छ भन्दा चाहिँ बच्चाहरूको चाहिँ ग्रोथ र डेभलपमेन्टको लागि चाहिँ एकदमै ठुलो रोल प्ले गर्ने है त। यदि आइएमसिआईले एकदमै नेपालमा र नेपाल इन्डिया जस्तो कन्ट्रीहरूमा एकदमै राम्रो रोल प्ले गरिरहेको छ, यसले चाहिँ यहाँ मोर्टालिटी रेट घटाउनको लागि एकदमै सजिलो काम गरिरहेको छ। ल यो भयो। अब मैले भर्खर के भने आइएमसिआई भनेको डब्लुएचओको प्रोटोकल हो। अब नेपालमा के गरेको छ भन्दा चाहिँ नेपालमा चाहिँ ल अब यो सेसन इन्ड भयो, जोइन भयो है, हुन्छ ठिक छ, सेम लिङ्कमा है। यो सेसन इन्ड भयो, त्यही सेम लिङ्कमा जोइन हो है, हुन्छ नि सबैजना?
हस् सर, हस् सर।